साथीहरू नमस्कार है। मैले यो भिडियो चाहिँ तपाईहरु भ्रमित हुनुहुन्छ, देखि देखि पनि भ्रमित हुनुहुन्छ है। हेर्नुहोस् तपाईले, किनभने मैले तपाईको आँखा खोल्नलाई चेतना जगाएको होइन। हुन त अब यो भिडियो हेर्नु होला, त्यतातिर नजाऊँ, अहिले यतातिर जाऊँ। म सर्टकटमा भन्ने प्रयत्न गर्छु, किनभने तपाईलाई फुर्सद छैन। हेर्नुहोस्, तपाईको फुर्सद सुर्सद यी सबै जुन छन् नि, यी सबै तपाईको अहंकार, घमण्ड, स्वार्थ। तपाईले स्वार्थ गरेर तपाईले ज्ञानको खोजी नगरेर, भगवानको खोजी नगरेर, सृष्टिको खोजी नगरेर, ब्रह्माण्डको खोजी नगरेर के हुन्छ र, कसलाई के हुन्छ र? तपाईँ पीडित त तपाईँ नै हुने हो है, तपाईँ नै पीडित हुने हो है। चाहे म मुकेश पौडेल जिसस क्राइस्ट हुँ नहुँ, त्योसँग सवाल भएन के। सवाल केसँग सवाल हुन्छ भने ज्ञान के होसँग सवाल हुन्छ। तपाईँले पहिला ज्ञान भन्ने पत्ता लगाउनुहोस्। ज्ञान भन्ने ज्ञानले आनन्द दिने हो भनेर हालेको छु, तपाईँ पत्ता लगाउन खोज्नुहुन्न ज्ञान भन्ने। तपाईँलाई ज्ञान भन्ने कुनै मान्छे आएर ज्ञानको बारेमा ज्ञान भन्ने चिज बताइदिएको छ, बताउन खोज्दाखेरि तपाईँ जान्नुहुन्छ के नेताको भिडियोलाई ए उता आनन्द आएछ भनेर। तपाईँ क्षणिक आनन्दमा बलात्कार गरेर नर्क जाने प्रयत्न गर्नुभएको छ के। जसरी बलात्कार गर्नेलाई के हो, एकैछिन कन्ट्रोल गर्ने त भन्ने होइन र। सेक्स गर्न तपाईँलाई पनि जत्तिकै आनन्द आउँछ, मलाई पनि त्यत्तिकै आनन्द आउँछ है। दुइटै हामी उइतै हो, तर मान्छे नियन्त्रण गरेर हिँड्नेले नियन्त्रण गरेका छन्, राम्री केटी देखो भनेर त्यसलाई बलात्कार गर्नेले गरेका छन्। त्यो 5 मिनट 2 मिनट 2 मिनटमा स्खलित हुने होला। त्यो बलात्कार गर्दा कसरी उ हुने हो है, त्यो आफै इमेजिन गर्दा त आफैमा अप्ठ्यारो छ है। केटीले यसरी नथापिएसम्म भित्र छिराउन गाह्रो हुन्छ होला फेरि है। त्यहाँ पनि कसरी छिर्छ कसरी उ गर्छ त्यो म आफैलाई थाहा छैन। एनिवे त्यतातिर नजाऊँ। मैले चाहिँ छोटो भिडियो कतातिर जान्छु भने भगवानले काम गर्ने कुरा हेर्नुहोस्, तपाईँ आँखा खोल्नुहोस् है। तपाईँले के तरिकाले मूल्याङ्कन गर्नुभएछ भने मेरो थुतुनो तरिकाले मूल्याङ्कन गर्नुभएछ है। म भनिदिन्छु, सबै आँखा खोलिदिन्छु तपाईँलाई। खुल्छ कि खोल्दैन त तपाईँको नखुले नि केही हुन्न है, केही हुनेवाला छैन। 2 महिनाको आयु छ। मैले चाहिँ यो सबै गरेको चाहिँ 2 महिनाको आयु तपाईँ बाँच्नुहोस् भनेर भगवान्ले ड्याडीले पनि उत्तिकै माया हो है यहाँ है। मैले उत्तिकै माया होइन, ड्याडीले जति माया त कसले गर्छ होला र तपाईँलाई। तपाईँ भ्रमित भएर तपाईँले थाहा नपाउन सक्नु तपाईँको कमजोरी हो होइन। तपाईँले माया गर्नु भने तपाईँले त्यही बुझ्नु न, तपाईँका लागि ड्याडीलाई यो सृष्टि बन्द गर्न 1 सेकेन्ड नै लाउन का, अर्को आत्मालाई जन्म दिनु 1 सेकेन्ड लाउन, त्यो स्वर्ग नभए नि केही हुन्न। 100 वर्षको यही 100 वर्षको जीवनलाई जन्म दिने बाबाआमा भगवान्भन्दा ठुला हुन् भनेर हिँड्नु भएको छ। यसको अर्थ के हो त नि? अर्थ त त्यही हो। भनेपछि जीवन पाउनु कति ठुलो रहेछ, कति ठुलो भाग्य है। आहा कति आनन्द, आज जन्म दिने बाबाआमा, मेरो बाबाआमाले मलाई जन्म दिए, जन्म दिने बाबाआमा रहेछ नि त। हामी मरेपछि खोला लएर पोल्छौँ, शरीर छ, तपाईँ त शरीर मै हुँ शरीर भनेर पो बाबाआमाले जन्म दिएका भन्ने सोचेर हिँड्नुभएछ त नि। अनि शरीर लएर खोलामा पोल्छ नि, तपाईँ जानुहुन्छ स्वर्ग, स्वर्ग जान्छु भन्ने छ तपाईँलाई मना स्वर्ग छ है। स्वर्ग छैन भन्ने भने मैले प्रमाणित गरिदिन्छु छ भनेर है। शास्त्र छन्, पुराण छन्, बुद्धि कसले छ, कसैले जुराएर तिमीहरूले कुनै वैज्ञानिकको खोपडीले लेख्न सक्दैन, त्यो त्यसै प्रमाणित हुने हो। नत्र भगवान् हुनुहुन्छ भन्ने हिसाबमा देखाउन आएको मैले, हिसाबै यसरी प्रमाणित गर्न आएको म प्रमाणित गरिदिएको छु। गीता छ, वेद छ, पुराण छ, बाइबल छ, ऊ छ। अब मान्छेले आफै जान्ने भएर वैज्ञानिक भएर म जस्तो बुद्धिजीवी कोही छैन। हामी त भयङ्कर बुद्धिजीवी, हामीसँग तर्क गर्ने क्षमता छ, मान्छेसँग तर्क गर्ने क्षमतै छैन है। हामी पढे लेखेका छौँ, मान्छे धर्म भनेको अर्काले बनाएको हो, त्यही भएर तिनीहरू धर्म मान्नेहरू बेवकुफ हुन्, ती पशु सरह हुन्, तिनीहरूको बुद्धिको थोपो छैन। तिनीहरूभन्दा हामी धेरै बुद्धिजीवी छौँ, हामीले साइन्स पढेका छौँ, हिसाब जानेका छौँ, अरूले पढेका छैनन्। पढेकै भयो भने तिनीहरू गँवार हुन्, धर्मको बाटो हिँड्ने, भगवान् भन्ने छँदै छैन भन्ने त्यस्तो बुद्धि गरेका मान्छेको पछि हिँड्नुभएछ तपाईँ है। तपाईँ आफैलाई मूर्ख बनाइछ तिनीहरू। भ्रम हो क्या यो सृष्टि, भ्रम हो। कति भ्रमित भइन्छ सुन्नुहोस्, तपाईँ भ्रमित भएको भनिदिन्छु म फेरि। देख्दा देख्दै र थाहा पाउँदा पाउँदै र कथा सुन्दा सुन्दै भ्रमित हुनुहुन्छ है। आजसम्म है तपाईँले कुनै पनि ठाउँमा हेर्नुहोस्, सबभन्दा पहिला त्यहाँभन्दा भगवान्का 10 अवतारतिर उतातिर नजाऊँ। ल भगवान राम हेर्नुहोस्, भगवान श्रीराम, ड्याडी भनेको पुरुषोत्तम हो क्या। ड्याडी भनेको पुरुषोत्तम, हाम्रो आदर्श पुरुष हो। पुरुषोत्तम भनेको आदर्श पुरुष। हामी भगवानको सन्तान, हामी आत्मा आयो परमात्माबाट, हामी हुन खोज्ने ड्याडी जस्तो हुन खोज्ने हो र हामीलाई ड्याडीले आफू जस्तै बनाइदिनुहुन्छ है। हामी हरेक व्यक्ति ड्याडीको अनन्य भक्ति गरेपछि अहिले मनुष्य हुने हो नत्र देवता हुने हो, स्वर्ग गएर है। ड्याडीको अनन्य भक्ति 2 2.5 वर्ष तपस्या र एकचोटि अनन्य भक्ति गरेपछि कहिल्यै केही नै पर्दैन। ड्याडीले हामीलाई आफू जस्तै भगवान बनाइदिनुहुन्छ, आफूसँग भएको सबै दिनुहुन्छ, दिन पर्ने यो सृष्टिमा चाहिने। ड्याडीसँग त यो सृष्टिभन्दा अब खर शङ्खौँ गुणा ज्यादा ज्ञान होला के अरे, शङ्खौँ गुणा होइन असीमित छ। मैले शब्दमा भन्न नसकेर खालि शङ्ख शङ्ख शङ्खको उदाहरण दिन्छु है। मान्छे पनि बदलेर शङ्ख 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 भन्छु। एनिवे असीमित ज्ञान छ, कति छ कति छ नि। अब त्यो सबै जरुरी यो सृष्टि सम्बन्धी दिने हो, पुरै ज्ञान दिनुहुन्छ यो सृष्टि सम्बन्धी, यो सृष्टि सम्बन्धी र आनन्द आउन सक्ने र ड्याडीले दिन सक्ने र ड्याडीले दिन मिल्ने सबै दिनुहुन्छ क्या। एकचोटि गीतामा लेखेको छ, गीतामा लेखेर जानुभएछ कि एकचोटि त्यो अरेपछि कहिले के अर्ने पर्दै पर्दैन भनेर भन्नुभएछ। अब तर ड्याडी हुनुहुन्छ 1700 शङ्खचोटि तपस्या हेर्ने जस्तो ड्याडी हुनुहुन्छ है। त्यो 1700 शङ्खचोटि त गर्न सकिएन होइन। भन्नको मतलब अब के तपस्या मात्र गरेर बस्ने त कुरा हुन्न नि। 100-100 वर्षमा एकचोटि 2 वर्ष तपस्या गर्ने, 100 रुपियाँको 2 रुपियाँ ब्याज तिर्ने हुन्छ त नि, ब्याज तिर्यो भने हुन्छ भन्न पर्यो। अर्दाखेरि 1700 शङ्ख 1700 चोटि होइन, 1700 17 100 एक शङ्खचोटि, ल एक शङ्खचोटिसम्म तपस्या गर्ने जस्तो ड्याडी हुनुहुन्छ। तिमीहरू त्यो अहिले त तिमीहरूको खोपडीले त्यो नबुझेर हो, मैले बुझाउने काम मेरो हो। बाँच्यौ भने यही जुनीमा अब सत्यमा तरेपछि भगवान् कल्की आएपछि ए भनेर छ्वाङ्ग पारिदिन्छु मैले है। भगवान् कल्की आएपछि छ्वाङ्ग पार्ने म हो क्या है। भगवान् कल्की एनिवे है, मैले भन्दैछु, भिडियो हालिदिन्छु, को कहाँ के कसो, एउटै व्यक्तिको धेरै रूप हुन्छन् है। पताउ कि नपताउ, नपताउ नपताउ, उही भगवान् विष्णु आकाशमा आउनुहुन्छ, उही भगवान् विष्णु पृथ्वीमा आउनुभएछ है। अब कृष्ण बनेर उही भगवान् विष्णु आकाशमा आउनुहुन्छ, उही भगवान् विष्णु राम बनेर आउनुभएछ है, आउनुभएछ, उही भगवान् विष्णु महादेव बन्नुभएछ है। अब त्यो बुझ्ने हो, बुझ्नेले बुझ्ने, हालिदिन्छु है, हुँदो रहेछ मिल्दो रहेछ भन्ने होइन, कहाँ हुन्छ कसरी हुन्छ कसरी हुन्छ भने चिन्तन गर्ने एकछिन। भगवान सम्बन्धी मैले भनिदिन्छु है, मान्छेले धेरै चिन्तन गरेपछि डिप्रेसन हुन्छ भन्ने छ है, त्यो हुन्छ, त्यो सही हो, गलत होइन। वैज्ञानिकले भनेको ठिक हो, डाक्टरले भनेको ठिक हो, तर ड्याडीले सृष्टि यस्तो गर्नुभएछ कि हाम्रो दिमागलाई ड्याडीले गीतामा भनेर जानुभएछ, चिन्तनको अन्त्यमा सनातन ब्रह्मको प्राप्ति सम्भव छ भनेर भनिएको छ। भन्नको मतलब हामीले चिन्तन गर्ने भनेर बनाइएको छ। भन्ने बेला चिन्तन गर्नु भन्ने, अनि चिन्तन गर्नु भने हामीले चिन्तन गर्दा टाउको दुख्ने डिप्रेसन हुने बनाउनुहुन्छ। चिन्तन नचाहिने नचाहिने कुरो त चिन्तन गरेर हिँडेर पो डिप्रेसन हुने हो। भन्ने बेला जङ्गल गएर तपस्या गरेर भन्ने, अनि तपस्या गरेर भोकै बस्दाखेरि बाघसित लडेर बस्छ त्यहाँ कोही, कमन सेन्सले बुझ्ने हो। ड्याडी हुनुहुन्छ है, जङ्गलमा गएर नबसी हुन्न, तपस्या नगरी हुन्न, अनि गएर बस्दा बाघसित भोको पेटा आन्द्रा पेटा अनि यत्तिकै थुपुका आनन्द यसरी बस्ने हो, अनि बाघ आएर खान्न है। अनि त्यो बुझ्न पऱ्यो नि, बाघबाट रक्षा गर्नु हुँदो रहेछ, बुझ्न पऱ्यो। अब भोको पेटा ग्यास्ट्रिक भएर ऐया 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 हुन्छ, थुपुको बसेर तपस्या गर्ने हो बस्दाखेरि, अब त्यहाँ ऐया ऐया हुन्न भन्ने यसै बुझ्न पऱ्यो, तपस्या गर्दाखेरि ऐया ऐया हुन्न। अब मैले गफाने जस्तो हुन्छ। अब यो भिडियोमा छोटी भनिदिइहाल्छु, त्यसलाई प्रमाणित गर्नका लागि मेरो एउटा लिङ्क छ, त्यो लिङ्कमा 600 वर्ष अघि कबीरजीले गरेको भविष्यवाणी भन्ने हेर्नु। त्यसमा के लेखेको छ भने भोलि गएर है, भोलि गएर भगवान कल्की आएपछि, मैले ज्ञान बाँडेपछि, यो भगवान कल्की आएपछि भन्दा पहिले पछि गएर मान्छेहरू बच्चाले पनि तपस्या गर्छ अरे, बच्चाले बुढाले नै गर्छ अरे। बुढो भनेको 75 वर्षभन्दा बढीकालाई बुढो भनिन्छ है, बच्चो भनेको 25 वर्ष भनेपछि तन्नेले त अर्ने भयो भयो है, बच्चाले पनि अर्छन् बुढाले पनि अर्छन् भनेपछि त्यो मैले बनाएर छोड्छु। मैले हो, आजसम्म कुनैले ज्ञान बाँडेको छ? कुनै एउटाले ज्ञान बाँडेको छ? अहिलेको वर्तमान अवस्थाको एउटा व्यक्ति कुनैले ज्ञान बाँडेको छ जसले तपस्या गरेर मोक्ष प्राप्ति गरिन्छ भने कसैले बाँडेको छ ज्ञान? कुनैले ज्ञान बाँडेको छ जसले यसरी स्वर्ग जान्छ? कुनैले बाँडेको छ ज्ञान? छैन है। त्यहाँ भनेको छ यसले छुट्टै ज्ञान बाँड्छ, यसको सत्य ज्ञान हुन्छ, साँचो ज्ञान हुन्छ, 25 सालदेखि 30 सालसम्म बाँड्छ भनेर। अहिले कति साल हो र? 6 महिना अघिदेखि ज्ञान बाँड्यो बाँडेको छु, 25 हो 30 हो। अब समय त बढ्दै बढ्दै जाँदा भगवान् कल्की आउनुहुन्छ, अब त्यो समय बढ्दै जान्छ। अहिलेलाई 25देखि 30सम्म फैलिने हो, संसारभरि फैलियो, त्यतिन्जेलसम्म तपाईँ बाँच्नुपर्छ क्या, त्यसैका लागि यत्रो प्रयत्न भएको। एनिवे है, यो भिडियो चाहिँ मैले उतापट्टि भनिदिन्छु, तपाईँले भगवान्ले काम गर्ने तरिका बुझ्नुहोस् है। भगवान् भनेको ड्याडी, ड्याडी भनेको आदर्श पुरुष। आजसम्म पृथ्वीमा मान्छे जन्मे कति जन्मे हेर्नु त, ड्याडी भगवान् हुनुहुन्छ उनीलाई आएर 14 वर्ष राम भगवान् श्रीराम भएर 14 वर्ष जङ्गल जानुभएछ। कुनै मान्छे गएछ अर्को कुनै होइन, पाण्डवहरू गए तिनीहरू 12 वर्ष गए कि 14 कति थियो, जति जे भए पनि भगवान् आएर जङ्गल जानुभएछ। कुनै मान्छे जङ्गलै गएको छैन है। भगवान् आएर जङ्गल जान्छ। भगवान्ले काम गर्ने तरिका भनिदिन्छु है, मैले त्यो बुझाउन खोजेको त्यो भगवान् हुनुहुन्छ, भगवान् भएर आएर जङ्गल जानुभएछ, रावणसँग लड्नुभएछ, जताभावी अणुबम हान्न पाइँदैन है। रावणसँग लड्नु मर्यादापूर्वक, नियमपूर्वक, कानुनपूर्वक। अहिलेका के छन्? अहिलेका त्यसै हान्ने, त्यसै बन्दुक हानेको छ, त्यसै ठोकिएको छ, त्यसै मारेको छ, लड्दाखेरि त्यसै। भगवान् हुनुहुन्छ, नियम पालन गरेर लड्ने है, लड्ने पनि नियम पालन गरेर है, कानुनसम्म। भगवान् हुनुहुन्छ, जानुभएछ जङ्गल। तिमीहरू 2 वर्ष गएर जङ्गलमा बसेर तपस्या गर्न सक्दैनौ, त्यसरी 14 वर्ष आएर आफू भगवान् भइकन आएर 14 वर्ष जङ्गलमा गएर बसेर दुःख पाएर जानुपर्छ। बुझ त अलिकति दिमागले खोपडी चल्छ, भगवान्ले कसरी काम गर्नुभएछ। तिमीहरूलाई हामीलाई सबैलाई देखाउन आउनुभएको होइन। यसरी यसरी ऊ भने बाले भनेको मान्ने, सत्यका लागि यसरी जाने मर्यादा। भगवान राम भनेको राम पति होस् त राम जस्तो, छोरो होस् त राम जस्तो, साथी होस् त राम जस्तो, दाई होस् त राम जस्तो, राजा होस् त राम जस्तो है, हरेक कुरा राम जस्तो, राम जस्तो, राम जस्तो, राम जस्तो है। भगवान विष्णुभन्दा अझ राम जस्तो, भगवान विष्णुभन्दा नि अझ भगवान विष्णु शक्तिशाली हुनुहुन्छ, ज्ञानी हुनुहुन्छ। तर राम चाहिँ अब ज्ञानी त अब कुनलाई ज्ञानी भन्ने, त्यो ज्ञान अब रूप बदल्ने ज्ञान चाहिँ भगवान विष्णुसँग भयो, तर भगवान विष्णुभन्दा अझ सुन्दर हुनुहुन्छ राम, राम जस्तो, ऊ जस्तो, ऊ जस्तो, ऊ जस्तो है, गुणै गुणले भरिपूर्ण। एनिवे ठिकै छ ल, केही भएन। त्यही भएर हामीलाई उदाहरणीय बनाएर आउनुभएको देखाउनलाई। अब फेरि भगवान कृष्णकोतिर जान्छु म है।
भगवानले काम गर्ने त किनकि तिमीहरूले मलाई मुकेश पौडेल यस्तो थुत्नु भएको, मेरो तपस्या गरेपछि म पनि ह्यान्डसम हरिव ह्यान्डसम हुने, तर त्यतिन्जेलसम्म बाँच्दैन हो कि तिमीहरू? समस्या यही हो कि त्यतिन्जेलसम्म बाँच्दैन हो कि? अब 2 महिनापछि 1.5 महिनापछि हरिव समस्या आउँछ, त्यही बेला अहिले शरणमा गइहाल बाँचिहाल भन्नका लागि यो ज्ञान बाँडी। भगवान श्री कृष्णको हेर है, भगवान हुनुहुन्छ हुने बेला भगवान हुनुहुन्छ, आउने बेला जेलमा जन्मनु भएछ है, जेलमा जन्म भएछ भगवान है, जेलमा। अनि त्यो पनि कसकोबाट? फेरि आफ्नै मामा छ दुष्ट है, उही दुष्ट छ मामा है। मामा भनेको अत्यन्त पापीको भान्जो भएर जन्मिनु भएछ, अत्यन्त पापीको। अनि त्यही पापीलाई वध गर्न परेको छ फेरि है। भगवानको काम गर्ने तरिका बुझ्नुहोस् है राम्रोसँग, किनकि तपाईँले म मुकेश पौडेल जिसस क्राइस्ट भन्दाखेरि थुत्नु यस्तो हेरेर पैसाको बिटो हेर्नुभएछ क्या। त मुकेश पौडेल होस् भगवानको दूत होस् भने किन तँसँग धेरै पैसा छैन है? भगवान्ले त्यसरी पैसाको धेरै ठुलो भएको, थुत्नु राम्रो भएको, अब भगवान विष्णु र भगवान कृष्ण र भगवान राम चाहिँ आफै भगवान भएको भएर राम्रो भएर आउनुभयो। अब भगवान बुद्धतिर जान्छु म है फेरि है, भगवान अनि त्यति मात्र होइन, भगवान श्रीकृष्णको है, भगवान श्रीकृष्ण हुनुभएछ लखाटिछन् अरूले, अरू राजाहरूले लखाटेर द्वारिका गएर लुकेर बस्नुभएछ है। विभिन्न राजाहरूले मारेर उ गरेर सकाएर हुनलाई भगवान हुन्छ, कंसले लखाटो दुनियाँहरू त्यहाँ गोकुलमा कता कता के के गरेर बाँच्नु भएको त्यो कथा तिमीहरूले पढेर आफै जान हो है। हुनुहुन्छ भगवान है। महाभारतको युद्ध भएछ, लिनुभएछ सारथी है। राम्रोसँग बुझ भगवानको काम गर्ने तरिका है ड्याडीको। तिमीहरूले त्यो खोपडी हल्लेन क्या तिमीहरूको? तिमीहरूले सोच्छौ भगवान भएपछि त टन्न पैसाको पिठो कमास, 10वटा घर हुन्, 10वटा गाडी हुन्, अनि त्यसपछि आनन्द लिएर बस्ने हो, बल्ल त्यो हो दूत भन्ने बुझिन्छौ तिमीहरू। तिमीहरू यति कलियुगमा मान्छेको बुद्धि यतिसम्म भ्रष्ट भएछ। एनिवे है, म त्यतातिर हालिदिन्छु। अनि उनीहरूलाई भगवान हुनुहुन्छ है, अनि त्यस्तो भएछ त्यतातिर त्यो भयो। अब भगवान बुद्ध भनेको दूतै हुनुहुन्छ, त्यो पनि थाहा छ तिमीहरूलाई है। भगवान बुद्ध हुनुहुन्छ, भगवान बुद्ध जो हो के राजाको छोरो लगाएर है, हुनलाई राजाको छोरो भएर सन्त हुन्छ भनेर पहिल्यै घोषणा गरिदिएको छ। शुद्धोदन राजाले ल्याएर अनि एका ठाउँ राखेको छ। अनि भगवान बुद्ध घुम्न जानुभयो, घुम्न जाँदाखेरि पागल भन्नुभयो, पागल भयो घोषणा अरे सबैले, यो पागल भयो, यो बौला बौला भने चाहिँ है। हुनुहुन्छ को? भगवान बुद्ध भनेर आउनुभएको अवतार, नौँ अवतार भगवानको दूत है, दूत बनेर आउनुभएको छ, अवतार हुनुहुन्छ। जन्म भएछ राजा, घोषणा चाहिँ पागल भनेर, मलाई घोषणा जस्तो मलाई पनि मेरो परिवारले सबै साथीभाइ इष्टमित्रले सबैले पागल भन्छ, घोषणा चाहिँ पागल है। अनि घोषणा चाहिँ पागल, अनि पागल मात्र भएन, अनि जानुभएछ जङ्गल ल है, राजाको छोरो हो, राजा तिमीहरूले सोध्छौ राजाको छोरो त टन्न राजै भएर बसे हुन्थ्यो, जानुभएछ ज्ञान खोज्न त्यतातिर है, बुझ राम्रोसँग है। अनि ज्ञान बाँड्नुभएछ, ज्ञान बाँडेपछि मोक्ष प्राप्ति गरेपछि फेरि राजा हुन खोज्नु भएन। फेरि तिमीहरूलाई त राजा राजै भएको भयो भने त ज्ञान किन बाँड्ने, ज्ञान नबाँडिकन राजै भयो आनन्द हुन्थ्यो नि। आफ्नो जीवनमा स्वार्थ हो तिमीहरूको, स्वार्थ यति छ कि तिमीहरूमा अरूको कल्याण भन्ने एक रति चाहन्नौ है। नेतोले कल्याण अझ भन्छौ, तिमीहरूलाई मुर्गा बनाएर लम्पट बनाएर उल्लु बनाएर लुटेको छ। यतातिर तिमीहरूलाई आन्दोलन दङ्गा भड्का जिन्दाबाद हराएको छ, त्यो ल्याएको छ सिद्धान्त माओवादीको मान्छे मार्ने सिद्धान्त ल्याएको छ। 4 करोड 20 करोड बन्दुकको नालले रगतको होली खेलेर सरकार परिवर्तन गर्छु भनेर हिँडेको छ है। लहर गरेको छ के, सरकारसँग 51 सूत्रीय माग लहर सरकार प्रधानमन्त्रीलाई दिएको छ। प्रधानमन्त्रीलाई के भनेको छ, राजा फाल्न पर्यो भन्छ। राजा प्रधानमन्त्रीले फाल्न सक्दैन, त्यही अन्याय भएछ प्रधानमन्त्री रिस उठिन्छ प्रधानमन्त्रीसँग, अनि गएछ जङ्गलमा, रिस उठिन्छ प्रधानमन्त्रीसँग, दिन्छ प्रधानमन्त्रीलाई, अनि गएर जङ्गलमा गएर मारिन्छ अन्य मान्छे। मन रिस उठेको माग सूत्रीय उ दिएको प्रधानमन्त्रीलाई, अनि प्रधानमन्त्रीले फेरि संसदमा आएर नियम कानुन पास गर्न सक्दैन, उसको खुबी हुन्न लगाएर उसले प्रयत्न त गर्दो सक्दैन, कानुन पास गर्न उसको खुबी छैन। अनि गएछ जङ्गल, अनि जङ्गल गएर बन्दुक बोकिछ, भड्काइछ, उसलाई भड्काइछ, भड्किनी त्यस्तै फेरि, अनि भड्किछन्, अनि मरिछन् निर्दोष है, निर्दोष मरिछन् लगाएर है त्यहाँ। एनिवे है, यतातिर त्यो भयो अघि भगवान बुद्धको पनि भने। अब जिसस क्राइस्ट भगवानको दूत है, भगवानले पठाएको दूत है, आफू आउनुभएछ भगवान श्रीकृष्ण र भगवान राम अघि भनिसके बुझ्यो होला। भगवान बुद्ध आउनु त्यस्तो भएछ, भगवान बुद्ध ज्ञान बाँडेर हिँड्नुभएछ, राजा हुनुभएको छैन। अनि यतापट्टि जिसस क्राइस्ट आयो, भगवानको दूत हो, हुनलाई भगवानको पुत्र हो, जो म अहिले आएको यी यहाँ छु है, त्यो बेला त्यहाँ आए चढिछ बलि, अरूका लागि बलि चढेको छ ल हेर है, कोही बलि चढेको छ त्यसरी न बलि चढेको छ त्यसरी, न भगवान राम जसरी जङ्गल गएको छ, न लडाइँ लडेको छ मर्यादापूर्वक लडेको छ है, न भगवान कृष्ण भएर जेलमा जन्मेको छ है, न ऊ। त्यही भएर राम्रोसँग सोच है, यो लामो नबनाऊ है। त्यही भएर भगवान्ले काम गरे तिमीहरूले खोजे जस्तो, तिमीहरूले खोजे जस्तो हुनेवाला छैन के। तिमीहरूले के खोज्छौ भगवान्को दूतलाई भने म भगवान्को दूत हो जिसस क्राइस्ट, त्यसो भए त तँ जिसस क्राइस्ट भयो। पूर्व जन्ममा गरिब परिवारमा जन्मेर बलि चढेको भनेपछि त यसै पनि थाहा हुनु पर्ने हो। भगवान् तिमीहरूले खोज्छौ के, यो त अलि हरिव ह्यान्डसम हुनुपर्ने हो भगवान्को दूत भइसकेपछि, पैसाको बिटो हुनुपर्ने, धेरै पैसा हुनुपर्ने। भ्रमित नभऊ, म अमेरिका गएर 20 वर्ष बसेको मान्छे हो। अमेरिका गएर मैले पैसा कमाइनँ केही पनि, कमाएको पैसा साथीभाइ इष्टमित्र तिनीहरूलाई खुवाउँदै ठिक्क भयो, आफैले खाएँ, इन्जोय गरेर हिँडेँ, अलिअलि पैसा पठाएँ, घर बनाएँ, साथीभाइ भाइ बहिनीहरूलाई पालेँ मैले। अब त्यो पालेँ, हुर्काएँ, पढाएँ, मैले पढाएको हुँ, पढाउनेलाई मलाई अब त्यो नदेख्ने नदेखाऊ केही भएन है। भगवान्को दूतले काम गर्ने त्यसरी हो। अब तिमीहरूले नपताउनेले नपता, अब त्यो नपताएर के हुन्छ र तिमीले नपताएर के हुन्छ मैले भनिदिन्छु। सत्य धर्म र न्यायको बाटो आउनेले मैले झुटो एक रति बोलेको छैन। दिँदै नदिएको 5 लाख दिनेलाई 5 लाख 2 रुपियाँ दिएको नि भने होइन, मैले 5 लाख हो, 6 लाख पनि भने होइन, 5 लाखको 5 लाख हो, 10 लाखको 10 लाखै हो, 2 लाखको 2 लाख हो, ठ्याक्कको ठ्याक्क हो। 1 रुपियाँ मलाई ढाँट्न किन परिन्छ? तिमीलाई किन ढाँट्छु मैले? म पपुलर हुनलाई तिमीलाई ढाँट्नु छैन के। यति कुरा राम्रोसँग बुझ कि म राजा हुनलाई 27 गते राजा हुन्छु भनेर तिमीहरूलाई यो भिडियो हाल्ने, तिमीहरूले मलाई उचालेर लडेर राजा बनाउनलाई तिमीहरूले मैले उचालेर लडेर राजा बनाउने हो। देशको हालत खतरा छ है। मैले फेरि यो छोटकरीमा भन्ने बेला भनिदिन्छु, भनिदिइहाल्छु त्यो है। देशको हालत यति खतरा छ कि तीनतिर हब्ला, तीनतिरबाट घोब्ला। एउटा मेरो भविष्यवाणी छ, त्यो भविष्यवाणी सन्त रविदासको भविष्यवाणी हालिदिन्छु त्यो लिङ्कमा, हिन्दी भविष्यवाणी भन्नेमा गएर हेर्नु, त्यहाँ के लेखेको छ, तीनतिर देशलाई आक्रमण हुन्छ, तीनतिर होगा हब्ला भनेको छ। त्यो इन्डियालाई भनेको होइन, लेख्नलाई भारत लेखेको छ। दोष देशीहरूले के लेख्दा रहेछन् भने नेपाललाई भारतै भनेर भारत लेख्दा रहेछन्। त्यो लेख्न पनि कारण छ। फेरि नेपाल भनेको भारत वर्ष अन्तर्गत पर्छ क्या, वर्ष भनेको 7-8 वटा देश, नेपाल, भारत, इन्डिया, पाकिस्तान, बङ्गलादेश है, म्यानमार अनि अफगानिस्तान अनि तिब्बत अनि भुटान, यी सबै मिलेर 8वटा देशको त्यो समष्टिगत रूपलाई भन्छ भारतवर्ष। अनि सत्ययुगमा त्यही थियो, मैले अब त्यही पुनर्स्थापन गर्न आएको। अनि त्यहाँ लेखेको छ है, जनताहरू नेताहरू ज्यान जोगाउन भाग्छन्, रक्तपात हुन्छ, ऊ हुन्छ, यहाँ हुन्छ, तीनतिरबाट आक्रमण। अब अहिलेलाई तीनतिरबाट आक्रमण को को थाहा छ? तीनतिरबाट इन्डियाले, अब हेर्दै थाहा हुन्छ, इन्डियाले नेपाललाई कब्जा गरेर खोज्छ है। अनि उतातिर चाइनाले कब्जा गर्न खोज्छ, अब त्यो 1.5 महिनापछि आउँछ चाइनाले है। अनि त्यसपछि अमेरिकाले कब्जा गर्न खोज्छ, अस्ति जेनजीको आन्दोलनमा सब विदेशतिर। अब त्यसपछि हरेकलाई थाहा छ, प्रचण्डले भनेको छ देश जोगाउनु पर्छ हाम्रो, अर्काले हस्तक्षेप गर्नलाई भन्छ। केपीओलीले हाम्रो देश जोगाउनु पर्छ, अर्काले हस्तक्षेप गर्नलाई भन्छ। राजावादीहरू हाम्रो देश नै नभए त हामी बर्बादै भयो भन्छ। राजा स्वयंले पनि भनिन्छ फेरि हाम्रो देशै रहन्न कि भनिन्छ राजाले है। अनि उता धर्मवादीहरू हुन्छन्, धर्मवादीले देश नभएर राजा नभए त हामी खतमै भयो, हरेक व्यक्तिले स्वीकार गरेको छ, हरेक व्यक्तिले पूर्ण रूपमा स्वीकार गरेको छ। काङ्ग्रेसले पनि देश खतम हुँदै भनेर नारा लाएर हिँडेको छ, देशलाई हामीलाई जोगाउनु पर्छ भनेर हिँडेको छ। उताबाट फेरि राजावादीहरू त भए, उताबाट रवि लामिछानेको पार्टी उसले पनि देशै जोगाउने, हाम्रो देशलाई कब्जा गर्यो भने उतातिर कब्जा गर्दैछन्, हामीले गर्नुपर्छ, नत्र हुन्न भन्छ, उसले पनि भनेको छ है। कुन चाहिँले भनेको छ भने हेर त, एउटै नारा, जसरी धर्म भनेको संसारका सबै धर्महरूको एउटै स्रोत छ, त्यो भनेको भगवानको पूजा, भगवानको भक्ति, भगवानप्रति समर्पित, भगवानलाई आराधना र भगवानको भक्ति नै धर्म हो, भगवानको माया नै धर्म हो। त्यसै गरी यतापट्टिबाट सम्पूर्ण पार्टीले भनेको छन् त्यही, कुनै पनि एउटा पार्टी छैन जसले अब यो भएन भन्ने। धर्म पनि हराएको छ। नेपाल भन्ने यति खतम देश, अब सगरमाथाको चुचुरो भगवानले सृष्टि गर्दा कसरी बनाउनु हुन्छ यो ज्ञानबाट बुझ्ने हो है। सगरमाथाको चुचुरो यहीँ आउने, यहीँ आउने, भगवान कल्की पनि यहीँ जन्मिने, अनि जिसस क्राइस्ट पनि यहीँ जन्मिने, सगरमाथाको चुचुरो। अनि यसैले संसारभरि चुच्च भएर सबभन्दा टप भएर हिँड्ने, यसैबाट टप हुने, अनि सबभन्दा पहिला नै सबभन्दा धर्मको खतम हुने यहीँ ल हेर्नु है। सबभन्दा पहिला संसारभरिमा सबभन्दा पहिला धर्म खतम हुने यहीँबाट सुरु हुने सबै है। अब त्यो कसरी प्रमाणित हुन्छ फेरि? अब त्यो प्रमाणित गर्नलाई अर्कातिर प्रमाणित गर्नुपर्छ फेरि है। त्यो प्रमाणित हुनलाई पहिला त मैले उतातिरको सूरदासको भविष्यवाणी भने, रविदासको भविष्यवाणी उतातिर भने, अनि फेरि यतातिर अर्को प्रमाणित हुनुपर्छ फेरि है। मैले त्यो तीनतिर हमला त यो अहिले जसलाई पनि थाहा छ, तीनतिर हमला भने हरेक पार्टीलाई थाहा छ, प्रत्येक पार्टीलाई देश है। अनि त्यो हुँदैछ 19 गते। अनि त्यो भएपछि अनि धर्मको संस्थापना आएको म है, धर्म संस्थापना गरेर आएको त्यो चाहिँ फेरि नस्ट्राडामसको भविष्यवाणी हेरेर थाहा पाउनुपर्छ है। त्यो पनि हालिदिन्छु हेर्नु। अनि म फेरि मेरो मैले के गर्छु, मेरो एटिच्युड कस्तो हुन्छ, मैले ज्ञान पाएपछि मैले के गर्छु, ती चाहिँ पहिला नस्ट्राडामसका तिनवटा 1 2 3 पार्ट 1 पार्ट 2 पार्ट 3 हेरेर थाहा पाइन्छ। अनि दुईवटा अरू हालिदिन्छ, त्यसमा चाहिँ मेरो एटिच्युड, मेरो बानी व्यवहार कस्तो हुन्छ त्यसमा थाहा पाइन्छ फेरि है। किनकि मैले मेरो यस्तो हुन्छ भने म आफैलाई थाहा छैन पहिला म ज्ञान पाएपछि कस्तो हुन्छु कस्तो हुन्छु, तर त्यो भविष्य देख्नेले पहिल्यै लेखेको छ है। अहिले त मलाई थाहा छ म दयालु छु, म मायालु छु, करुणा छु, मैले धेरैलाई दया गर्छु, माया गर्छु, स्वर्ग तारिदिन्छु, भगवान्को सेवा गर्छु, म आफै छु। तर अझ ज्ञान पाएपछि अझ राम्रो भइन्छ, त्यो चाहिँ उसले लेखेको छ। अब मलाई आफैलाई थाहा हुन्न त्यो कुरो होइन, त्यहाँ लेखे अनुसार म यस्तो हुँदो रहेछु भनेर मलाई खुसी लाग्छ त्यो। एनिवे है, अनि त्यो त्यतातिर है। अनि देश तीनतिर ऊ हुन्छ भने त्यो चाहिँ फेरि त्यताबाट प्रमाणित हुन्छ त्यो है, सबलाई थाहा भयो त्यो त्यताबाट है। अब त्यो भगवान के अरे सगरमाथाको चुचुरो देश त्यो भने त्यो कताबाट प्रमाणित हुन्छ फेरि सगरमाथाको चुचुरो भने नेपालमा सबभन्दा पहिला धर्म खत्तम भइछ। किन, कसरी? ल हेर्नुहोस् है, संसारभरि कम्युनिस्टको पतन भएर गएको छ। अहिले कुनै पनि देशमा क्रान्ति गरेका छैनन्, कुनै पनि देशमा हत्या त्यस्तो चलेको छैन। अणुबम हानेर अब इजरायलले त्यता मारो त्यो पनि 17,000 मारिसकेको छैन है, मारिसकेको छैन। नेपालमा 17,000 मान्छे मार्ने अनि भगवान नमान्ने कम्युनिस्टको राज छ। अनि त्यसमाथि फेरि काङ्ग्रेसले जित्दै थियो आजभन्दा 2-4 वर्ष अघि, 5 वर्ष अघि त।
अहिले त काङ्ग्रेस पनि हारो, फेरि त्यो काङ्ग्रेसले कमसेकम भगवान त मान्थ्यो, कमसेकम अलिकति सिद्धान्तमा बेटर त थियो नि, कमसेकम जङ्गलै गएर आन्दोलन गरेर हत्या हिंसा त मन पराउनु थिएन, भगवान त मान्थ्यो नि। अहिले चाहिँ कम्युनिस्ट नेकपा एमाले त्यसैको हाबी छ, त्यसैले जितेको छ, त्यो पनि पतन भएर गयो, त्यो काङ्ग्रेस पतन भएर गयो। अर्को ए माओवादी भन्ने छ, त्यसलाई जएर देशभरि प्रचण्डमय रगतै रगतको होली खेल्ने भनेर हिँडेका छन् सबै। प्रचण्डमय भनेको के हो तिमीहरूलाई थाहा रहन्छ के? तिमीहरू यही भएर भ्रमित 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 भई सृष्टि नै भ्रम हो क्या पुरै, तिमी भ्रमित भइछौ कि देखिछौ त्यही है। भगवान विष्णुको अघि भने, भगवान रामको भने, भगवान कृष्णको भने, भगवान बुद्धको भने, भगवानको दूत जिसस क्राइस्टको भने सबै है त्यस्तो। अनि उतातिर देख्दा देख्दै पनि भ्रमित, पढ्दा पढ्दै पनि भ्रमित भइछ, थुतुनो यस्तो देखेर। अनि है उतातिर त्यो संसारभरि पतन भइछ, कम्युनिस्ट कहीँ पनि छैन, चाइनामा पनि छैन। चाइनामा 1.30 मिलियन के 1.130 है, 130 करोड पपुलेसन छ र पनि त्यहाँ पनि धर्म छ है। चाइनामा पनि वर्तमान अवस्थामा चाइनाले पनि मान्छे मारेको छैन, तर यहाँ प्रचण्डले मान्छे मारेर, अब हुन त वर्तमानमा मारेको त होइन, केही वर्ष अघि मारेको, तर त्योभन्दा अझ त्यो माओ सेतुङ भन्ने त्यो चाइनाको अझ पुरानो हो का, अझ पुरानो है। संसारभरि पतन भएको यहाँ भएछ, त्यही भएर पतनमा पनि अघि सगरमाथाको चुचुरो भने जस्तो सबभन्दा टप है। अनि सुरुवात धर्मको सुरुवात पनि यहीँबाट, हिन्दू धर्मको सुरुवात त्यही भएर उताबाट। अनि त्यो फेरि कसरी प्रमाणित हुन्छ, फेरि त्यो अर्कोतिरबाट प्रमाणित हुन्छ। म मुकेश पौडेल भनेको कस्तो हो भने म जिसस क्राइस्ट भनेर भने होइन, जिसस क्राइस्ट भनेको कस्तो हो भने भगवानको भक्ति यति खतरा गर्ने कि 7 चोटिसम्म मुटु अर्पण गरिदिन्छु मैले भगवानलाई है, ड्याडीलाई जीवन अर्पण गरिदिन्छु। तिमीहरूलाई दुई वर्ष जङ्गलमा गएर तपस्या गर्न गाह्रो भयो होइन, 2 वर्ष मैले पूर्ण रूपमा जीवन नै समर्पण गरिदिन्छु ड्याडीलाई है, ड्याडीलाई जीवन नै समर्पण गरिदिन्छु। ड्याडीको सेवामै मानव सेवा, सम्पूर्ण देवताहरूको सेवा, मानव कल्याण, ब्रह्माण्डभरिको कल्याण गरेरै हिँड्ने, कामै काम गर्ने है। ड्याडीले जसरी 24 घन्टा काम गरेर बस्नुहुन्छ त्यसरी नै काम गरेर हिँडेर जीवनभर ड्याडीलाई पुरा जीवनै अर्पण गरिदिन्छु। म मुकेश पौडेल भने त्यस्तो हुँ, हेर्दाखेरि थुत्नु यस्तो छ है, हेर्दाखेरि पाखुरो पनि ठुलो छैन त्यस्तो है। तिमीहरू सोध्छ पाखुरो भएको हो नि, बहादुर भनेको त पाखुरो, मुटु अर्पण गरिदिन्छु, छाती यहाँ काटेर छुरीले काटेर मुटु निकालेर च्वाट्ट लगाएर, अब तिमीहरू सोध्छौ मर्छ है। अब त्यो 7 चोटि अर्दिन्छु, अब 7 चोटि अर्छु भने कसरी प्रमाणित हुन्छ? त्यो पनि प्रमाणित हुन्छ त्यही अहिलेको सन्त रैदासको भविष्यवाणीमा है। त्यसले के लेखेको छ भने यो आदमी जितेजी कहीँ बार मरेगा कहीँ बार बाँचेका है, यो आदमी आउँछ जितेजी कहीँ बार मरेगा, कहीँ बार मरेगा भनेको कयौँ पटक मर्छ भनेको। भनेपछि मैले मुटु अर्पण गर्छु, मर्छु अनि फेरि अर्को शरीर हाल्छु, आउँछु अनि फेरि मर्छु फेरि अर्छु, गरी गरी त्यस्तो गरी म है। अनि अर्को हुन्छ, फेरि अर्को प्रमाण हुन्छ नेपाल नै हो सबभन्दा भन्ने अर्को प्रमाण हुन्छ। अब तिमीहरूलाई थाहा छ शालिग्राम भन्ने ढुङ्गो हो, त्यो शालिग्राम ढुङ्गो भन्ने कस्तो हुन्छ? त्यो भगवान विष्णुको हुन्छ। भगवान विष्णु होइन त्यो ढुङ्गो पूजा गर्नु गलत हो है, तर भगवान विष्णुको दिग्म चक्र जस्तो चक्र चक्र भएको शालिग्राम ढुङ्गो छ, त्यो कहीँ पाइन्न संसारमा है, त्यो कहीँ चाहिँ कालीगण्डकीमा है। अब त्यताबाट त्यो भगवान विष्णुको प्रमाणित हुन्छ उतातिर है, भगवान विष्णुको खतरा भक्ति गर्छ एउटा मान्छे आएर भन्ने त्यहाँबाट प्रमाणित हुन्छ। अनि मुक्तिनाथ भन्ने हुन्छ, त्यो मुक्तिनाथ भनेको महादेवको होला। हेर फेरि मन्दिर पूजा गलत हो तर बनाउनु त बनाइन्छ नि जे भए पनि मन्दिर महादेवको। अनि यतातिर पशुपतिनाथ छ, पशुपतिनाथ त्यस्तो हिन्दू धर्मको अरू कहीँ कहीँ पनि छैन महादेवको संसारभरि। त्यही भएर एकातिर पशुपतिनाथ, एकातिर मुक्तिनाथ, एकातिर फेरि एकातिर हुनलाई धर्म त्यो मन्दिर बनाउनु धर्मको धार्मिक उपद्रव हो, तर यतापट्टि एउटा ढुङ्गो, ढुङ्गो पनि त मान्छेले शालिग्राम पूजा गर्ने त्यो पनि उपद्रव हो। है ढुङ्गो पूजा गर्ने कसरी राम्रो यसो सोच त है, त्यो ढुङ्गो भनेको त चमत्कार हो, भगवान भनेको चमत्कार हुनुहुन्छ, ढुङ्गो बनाउनु भएको छ भन्ने पो हो र भगवान भनेको आश्चर्य हुनुहुन्छ भन्ने पो हो त नि। त्यस्तो आश्चर्यचकित ढुङ्गो बनाउनु भएको, त्यही ढुङ्गोलाई भगवान मानेर भगवानको माया बिर्सिने अनि ढुङ्गोलाई हजुर नै भगवान हो भनेर पुज्छ मान्छे, यतिसम्म गएको गुज्रेको छ। एनिवे मैले यो भिडियो लामो त लामो छोटो बनाउँछु भनेको 22 मिनट भइसकेको छ, ठिकै छ ल, सबै कुराहरू हालिदिएँ जानिदिएँ मैले, त्यो पनि है ऊ गरेँ है। अनि त्यो बुझेँ, अब बुझेपछि हेर्दाखेरि तिमीहरू मर्छ भनेर देख्छौ है, त्यही भएर एनिवे ठिकै छ, केही भएन, अरू अरू भिडियो पनि बनाउँला अनि त्यसपछि त्यही हो ल। त्यही भएर तीहरू प्रमाण हुन्। अनि भन्न खोजेको के हो भने नेपालमा त्यो हुँदैछ है, नेपाल जाँदैछ के, खतम हुँदैछ। अमेरिका तीनतिर हमला हो भनेर भविष्यवाणी लेखिन्छ, तीनतिर हमला हुन्छ, मैले पाउँछु ज्ञान, 3 गते 2 गते ज्ञान पाउँछु। अब त्यो ज्ञान पाउँछु फेरि कताबाट प्रमाणित गर्ने, अब एकातिर प्रमाणित गर्छु उताबाट 26 सालमा मुकेश जिसस क्राइस्टले मुक्ति 26 सालमा मुक्ति पाउँछ भनेर लेखेको हुन्छ। त्यो यतातिर गुगलमा हेर, गुगलमा भन्दा पनि मैले लिङ्क हालिदिन्छु, त्यो एउटा एउटा लिङ्क कहाँ अब ठ्याक्कै एउटा हाल्दा कतिवटा हालौँ प्रमाण, मसँग 150वटा भन्दा बढी प्रमाण छ, मैले हालिदिँदैछु दुईवटा भविष्यवाणीको, अब रेडी हुँदैछ अझै, अथवा अब यो भिडियो बनाइसक्यो भने चाहिँ रेडी भयो भन्न होइन। एनिवे है त्यो हुँदैछ त्यहाँ है, अब त्यो प्रमाणित हुँदैछ भविष्यवाणीहरूबाट त्यहाँ। अनि त्यो भइसकेपछि है अब त्यो 26 सालमा जिसस क्राइस्टले मुक्ति पाउँछ, म जिसस क्राइस्ट है। 228 क्वार्टर 28 जन्ममिति 228 छ, पेनुल्टिमेट भनेको अन्तिम सेकेन्ड लास्ट हो, त्यो पैगम्बर मोहम्मदको हासमीको स आउँछ है, पैगम्बर मुहम्मदको मु पनि आउँछ, स पनि आउँछ, मेरो नाम मु पनि आउँछ, स पनि आउँछ, मुकेश। अनि त्यहीँ लेखिन्छ सरनेम है, 228 मा लेखिन्छ सरनेम। अब 26 लेखिन्छ, यतातिर 26 गते लेखिन्छ है।
26 गतेमा मुक्ति पाउने छ। अब मेरो 26 गतेमा मुक्ति पाउँछ, 26 गते बिहिबार पर्छ। अनि त्यहाँ लेखेको छ त्यहाँ, अनि उताबाट लेखेको छ के भने सन अफ मेन भनेर बाइबलमा भनेको छ फेरि है। सन अफ मेन गएर त्यो टर्ममा गएर 3 दिन बस्छ भन्छ, 3 दिन गएर म मुक्ति पाउने 28 गते हो फेरि है। मैले 28 गते मुक्ति पाउँछु भनेर फेरि अर्को किताबमा लेखेको हुन्छ। त्यो मलाई थाहा छ मेरो जन्मदिनकै दिन मृत्यु, के अरे मृत्यु भन्नाले मुक्ति हुने हो है, जन्मदिनकै दिन मुक्ति हुने हो होइन। अनि मुक्ति हुने हो म जाने स्वर्ग। अनि अब त्यहाँ त्यो लेखेको छ, अब त्यताबाट प्रमाणित त्यो 3 दिन गएर बस्छ, 3 दिन बस्दाखेरि ठ्याक्क बिहिबार पर्छ, यही महिनाको फेब्रुअरीमा पर्छ। अहिले कहिल्यै ठ्याक्क फेब्रुअरीको 26मा अथवा कुनै 26 गतेका दिन बिहिबार पर्दैन, 3 दिनको हिसाब त्यहाँबाट मिल्छ, 26 27 28, 28 गते हुन्छ मुक्ति। अनि फेरि त्यसलाई अझ प्रमाणित गर्नका लागि 3 महिना, 3 महिना सेन्चुरी 3 क्वाड्रेन्ट 2, सेन्चुरी 1 भन्ने उताबाट प्रमाणित भइसकेपछि सेन्चुरी 1 क्वाड्रेन्ट 26 भनेर 21औं सालको 26औं 21औं शताब्दीको 26औं सालमा विश्वयुद्ध हुन्छ भनेर 26 अङ्कको रहस्य, अति भयानक युद्ध, विभिन्न तरिकाले त्यो प्रमाणित भइसकेपछि फेरि अर्को प्रमाणित हुन्छ यताबाट कति, अब त्यो त सेन्चुरी 1 सेन्चुरी 2 सेन्चुरी 3 सेन्चुरी 4 सेन्चुरी 5 भनेर 31औं 21औं 22औं 13 के अरे 21औं 22औं शताब्दी 23औं शताब्दी सेन्चुरी 10 लेखेर 30औं शताब्दी भन्न खोजेको त होइन। सेन्चुरी 1 भन्ने प्रमाणित भइसक्यो, अब सेन्चुरी 3 को अर्थ 3 महिना 2 गते हो। त 3 महिना 2 गते भनेर सेन्चुरी 3 क्वाड्रेन्ट 2 मा गयो भने त्यहाँ चाहिँ के लेखेको छ, डिभाइन अटरेन्स भनेर लेखेको छ। डिभाइन अटरेन्स भने भगवानले बोल्नुहुन्छ, केही दिनुहुन्छ। अनि हेभनको कुरो लेखेको छ, अर्थ भन्ने शब्द लेखेको छ, हेभन अर्थ पृथ्वी स्वर्ग, अनि भगवान लेखेको छ। अनि भगवान अनि पृथ्वी स्वर्ग लेखेपछि मलाई त 3 महिना 28 गते सकिन्छ, 2 दिन लाग्यो स्वर्ग जान। अनि त्यसपछि त्यो दिन त्यहाँ हुन्छ। अनि लेखेको छ उता फेरि अर्को के लेखेको छ, सन अफ मेनले ग्लोरिफाई भिक्टिम ग्लोरिफाई गर्छ अरे, महिमा मेरो जय जयकार गर्छन् रे त्यहाँ है, गएर स्वर्गमा जय जयकार गर्छन् रे अप्सराहरूले है, वर्दी is the lamb भनेर भन्छन् रे है। वर्दी is the lamb भनेको ल्याम्प भनेको एकदम मूल्यवान छ ल्याम्प भनेर भन्छन् रे, म हो ल्याम्प है। एनिवे ठिक छ ल, त्यही हो कुराकानी, त्यसरी हुन्छ के अरे। अब प्रमाणित सब प्रमाणित हुन्छ, तर एकै ठाउँबाट ठ्याक्क प्रमाणित तिमीहरूले प्रमाणित गर्नका लागि खोज्नै पर्छ, हेर्नै पर्छ। त्यो यस्तो हो के, वेद हेर, वेद यति धेरै ठेली किताब छ, ज्ञान छ, त्यो खोज्ने हो। गीता 1100 पानाको छ, खोज्ने हो। रामायण यत्रो छ है, यत्रो यत्रो ठेली छ, पढ्ने हो, खोज्ने हो। महाभारत कति हजार अध्यायको छ, पढ्ने हो है, अध्याय कति हजारको होइन, कति हजार श्लोकको छ है, त्यो पढ्ने हो। वेद पुराणहरू कति श्लोकहरू हुन्छन्, पढ्ने हो, खोज्ने हो ज्ञान त। त्यसै ज्ञान त्यसै हुन्छ क्या, ज्ञान जस्तो चिज ज्ञान भन्ने ज्ञानले जाने हो स्वर्ग है। कि त थाहा पाउने खुर्को अरूले भनेको स्वीकार्ने, हरे कृष्ण हरे राम त्यही भजनले हो, ड्याडीले भन्नु ज्ञान हो, होइन भने घमण्ड गर्ने हिँड्ने, मलाई केही हुन्न, म बाँचिहाल्छु, मलाई उसले बचाउँछ, नेतोले बचाउँछ, नेतोले बचाउँदो रहेछ, कसले बचाउँदो रहेछ हेरौँ न, ड्याडीले बचाउनुहुन्छ कि कसले बचाउँदो रहेछ अब थाहा हुन्छ। दिएको नदेखेपछि नदिएको देख न अब त्यसपछि है। ज्ञान फैलिनु पर्ने ठाउँमा ज्ञान नफैलिने, भगवान्लाई माया चाहिन्न भन्ने पख न मैले भगवान्लाई किन माया गरेँ, तिम्रो थ्योरी तिम्रो सिद्धान्त पख न, मैले भगवान्लाई किन पहिला तैँले पैसाको बिटो कमाई अनि पैसा धेरै राम्रो ल्याई अनि त्यसपछि बल्ल मैले तैँले भनेको पताउँछु, त्यही हो कमन सेन्स। अलिकति सोच त के बोलिछु, दिनुहुन्छ स्वर्ग है। तिम्रा बाउले तिमीले एक वचन नमिठो बोल्दाखेरि आमाले स्वास्नीले डिभोर्स गर्छ, लोग्नेले डिभोर्स गर्छ, एक वचन नबोल्दाखेरि उ गर्छ, कुकुरले राम्रो गरेन भने तिमीहरूले त्यो उ गर्छौ है। ड्याडीले हेर्नुभएछ 24 घन्टा, तिमीहरूले त सोचेको थाहा पाउनुहुन्छ 24 घन्टा। मैले भगवान्लाई के नमाया गरेँ, कति मन दुख्छ होला क्या, तर पनि जीवन दिएको त्यही हुनुहुन्छ, कति मन दुख्छ होला पख न तिमीहरूलाई मैले ठेगान लाएर छोडिनँ भने त्यस्तो पनि सोच्ने कुरो हो।